सो हेलो सबैजनालाई welcome छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ जे जति सकिन्छ हैन आफ्नो तर्फबाट जे जति सिकेको नलेजहरू चाहिँ म सेयर गर्छु हैन। म आजको हाम्रो टपिक जस्तै कि म तपाईलाई सिम्पल एउटा अर्डर ब्लकको बारे सिकाउँछु ल। अर्डर ब्लक भनेको के हो भनेर चाहिँ आज हामी बुझ्छौँ। मेनली अब यो खासै यो तपाईको स्मार्ट मनी कन्सेप्टको एउटा तपाईको टपिक हो हैन। हामीलाई चाहिँ अब यो फ्यान्सी वर्डहरू युज नगरिकन नेपाली स्टाइलमा हामी अर्डर ब्लक सिक्छौँ है त। पहिला यो जुन स्मार्ट मनीको यो कुरा बुझौँ है त, मार्केट कसरी चल्छ हैन। मार्केट भनेको ओ ल ठिक छ, स्मार्ट मनीले नै चलाउने हो मार्केट। मार्केट कसले चलाउँछ भन्दाखेरि मार्केट भनेको तपाईको बिग प्लेयरले चलाउने हो क्या। बिग प्लेयर अपरेटर्सहरू उनीहरूले चलाउने हो। किन भन्दाखेरि उनीहरूसँग ठुलो एमाउन्टमा पैसा हुन्छ हैन। सो उनीहरूको हातमा हुन्छ क्या। हामीले कहिले पनि मार्केटलाई कन्ट्रोल गर्नै सक्दैनौँ। त्यो भनेको तपाईँको बिग प्लेयर ठुल्ठुलो इन्स्टिट्युसन्सहरूको हातमा हुन्छ, किनकि उनीहरूको लार्ज क्वान्टिटीमा सेयर्सहरू हुन्छ। सो मेजोरिटीले चाहिँ हामी के बुझौँ भन्दाखेरि उनीहरूकै हातमा हुन्छ क्या मार्केट। सो है, सो अब हामीले अर्डर ब्लक बुझ्नु अगाडि चाहिँ पहिला चाहिँ बुझ्नुपर्ने भनेको मार्केटको स्ट्रक्चर हैन। तपाईँले एउटा बुलिस र बेरिस फर्स्टमा थाहा पाउनुपर्छ। तपाईँ जस्तै ट्रेड लिनु अगाडि तपाईँ बुलिस ट्रेडमा हुनुहुन्छ कि बेरिस ट्रेडमा हुनुहुन्छ, अथवा कि म ट्रेड कुन टाइममा ट्रेड लिइरहेको छु, के त्यो बुलिस ट्रेन्डमा छ कि बेरिस ट्रेन्डमा छ भनेर तपाईँले छुटाउन जान्नुपर्छ। जस्तै कि मानिलिउँ तपाईँको चाहिँ ल अब तपाईँलाई थाहा होला यो कुनै पनि हाईलाई ब्रेक गर्छ भने त्यो बुलिस ट्रेन्ड भयो हैन। र कुनै पनि लोलाई ब्रेक गरिदियो अथवा चाहिँ लो ब्रेक गर्दै यदि मार्केट तल गइरहेको छ भने त्यो बेरिस ट्रेन्ड हो हैन। सो बुलिस ट्रेन्डमा अर्डर ब्लक फरक हुन्छ, बेरिस ट्रेन्डमा अर्डर ब्लक फरक हुन्छ हैन। बुलिस ट्रेन्डमा लङ पोजिसनमा जाने हो हामी, र बेरिस ट्रेन्डमा हामी प्रायः जसो सर्ट पोजिसनमै जाने हुन्छ हैन। जस्तै कि बुलिस ट्रेन्डमा हामीले के हुन्छ भन्दाखेरि बाई अन डिप हैन, जस्तै कि बाई अन डिप, हरेक डिपमा बाई गर्ने, buy on dip, buy on dip. अनि यहाँ चाहिँ के हुन्छ सेल अन राइज। जस्तै कि म यहाँ लेखिदिन्छु बाई अन डिप हुन्छ है, यानि कि हरेक डिप तपाईँले बाई गर्ने हो यो तपाईँको स्विङ यो बुलिसमा। अब यो टाइममा के गर्नुहुन्छ तपाईँले sell on rise, sell on rise. So तपाईँले अर्डर ब्लक मात्र बुझेर त हुँदैन, तपाईँले चाहिँ कुन टाइममा तपाईँले थाहा हुनु पऱ्यो नि त। अर्डर ब्लक पनि यो बुलिस अर्डर ब्लक हुन्छ, बेरिस अर्डर ब्लक हुन्छ। सो फर्स्टमा कुरा बुझ्नुपर्ने भनेको सेल अन राइज, किनकि ट्रेन्ड त चेन्ज भइसक्यो, अब बढ्यो भने बेचिदिने हो, बढ्छ बेचिदिने। यहाँ चाहिँ के छ, घट्छ किनिदिने, घट्छ किनिदिने। अब यहाँ चाहिँ के हुन्छ, बढ्छ कि बेचिदिने, बढ्छ बेचिदिने, बढ्छ बेचिदिने हो यसरी। यो चाहिँ अब मार्केट चाहिँ यसरी चाहिँ जाँदैन हैन, यसरी सुई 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 चाहिँ जाँदैन। मार्केटको आफ्नो हिसाबले चल्छ, तर पनि लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने त्यो यसरी माथि नै गइरहेको देखिन्छ क्या। भित्र अब धेरै तपाईँको हुन्छ सानो सानो अब अप्स एन्ड डाउन्सहरू हुन्छ हैन, तर बेसिक तपाईँको हामीले बुझ्ने चाहिँ यही होइन। सो अब हामी अर्डर ब्लकमा आउँछ हैन। अर्डर ब्लक चाहिँ किन अर्डर ब्लक इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै मानिलिउँ प्राइस चाहिँ एउटा एक हिसाबले मुभ भइरहेको छैन, ल यसरी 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 गइरहेको छ होइन, रेन्जिङ मार्केट छ होइन एउटा, ल यस्तो ठिक छ, यस्तो यस्तो बनाइरहेको छ अरे। अनि मार्केटमा चाहिँ एक्कासी एउटा यस्तो क्यान्डल बनिदियो अरे, ल के गर्ने, यस्तो ल यस्तो झ्याम्म ठुलो क्यान्डल बनिदियो अरे। अब यो क्यान्डल तपाईँ हामीले बनाएको हो र, तपाईँ हामीले किनेर बनाएको हो र यो क्यान्डल? अफकोर्स होइन नि, हुँदैन। हामीले यत्रो क्यान्डल बनाउने हाम्रो क्यापासिटी नै छैन, हामी रिटेलर हो हैन, रिटेलरसँग त्यस्तो पावर हुँदैन, यत्रो ठुलो क्यान्डल यस्तरी क्लोज गरिदिने पावर नै हुँदैन। अब यो कसले बनायो? बिग प्लेयरले बाई गरेर उनीहरूले हायर प्राइसमा ठुलो क्वान्टिटीमा अर्डर बाई गरेपछि मात्र हैन उनीहरू त्यो क्यान्डल बन्न पोसिबल हुन्छ। तपाईँ हामीले बनाउला तर त्यो सस्टेन हुँदैन क्या, त्यो क्यान्डलमा पावर हुँदैन। तपाईँ हामीले त क्यान्डल बनाउला तर त्यो पावर चाहिँ हुँदैन। जुन पावर चाहिँ तपाईँको इन्गल्फिङ हुन्छ नि, एउटा स्ट्रङ बुलिस मार्बुजु क्यान्डल बनाउने क्षमता भनेको बिग प्लेयरसँग मात्र हुन्छ। ल मानिलिउँ त्यसपछि के हुन्छ, अब यो के भयो भन्दाखेरि यसको मतलब के छ भन्दाखेरि यो प्राइसमा इन्ट्रेस्टेड थियो बिग प्लेयरहरू, यो प्राइसमा इन्ट्रेस्टेड भएर त उनीहरूले यहाँनिर ठुलो क्वान्टिटीमा बाई गरे हैन। भनेपछि यो प्राइसमा इन्ट्रेस्टेड, यानि यो प्राइस मानिलिउँ 300 को प्राइस बेच्यो, मार्केट अब बढ्यो एक हिसाबले गयो, एउटा कन्टिन्युएसन उसले क्याच गर्यो हैन, गयो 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 गयो, ल अनि गयो गयो गयो, उनीहरूले यहाँ केही किताहरू बाई गरे, केही किताहरू बाई गरे, बाई गरे, बाई गरे। अब एक हिसाबमा त एउटा स्ट्रेन्थ उनीहरूले त एउटा किन्न बन्द गरिदिन्छ, किन्छ, त्यो किनेको प्रेसर एउटा पोइन्टमा सकिन्छ क्या, त्यो पोइन्टमा सकिन्छ, फेरि त्यो पावर सकेपछि अब त्यहाँ सेलर्सले अलिअलि पुस गर्छ, पुस गर्छ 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 हैन। अब तपाईँको फेरि मानिलिउँ फेरि 300को आसपासमा आइपुग्यो अरे, ल 330, 300को प्राइसमा फेरि एउटा यत्रो क्यान्डल बनिदियो, ल मानिलिउँ है।
ठुलो मारुजी क्यान्डल बन्यो भनेपछि अब हामीले यहाँबाट के थाहा पायो भनेपछि अब यहाँ थाहा पाएपछि हामीले यहाँ किन किन्ने भन्ने कुरा हामीले यहाँ यो कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ होइन। यो कुरा यो लेभल किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो स्मार्ट मनीले रुचाएको प्राइस हो। स्मार्ट मनीले चाहिँ यो प्राइसमा चाहिँ उनीहरूले किन्न मन पराएको ठाउँ हो। त्यसैले यहाँ पनि हामीले रिटेलर, एज अ रिटेलर हामीले पनि पार्सियल एन्ट्री गर्नुपर्ने हुन्छ यहाँ। किन भन्दाखेरि उनीहरूले किनेको हुन्छ, केही रिजनले त किनेको हुन्छ, अफकोर्स केही इन्साइडर न्युज अथवा केही बिग न्युज आउनु अगाडि उनीहरू त्यो त भोल्युममा त त्यो छर्लङ्गै देखिन्छ होइन, यता भोल्युममा त तपाईँको छर्लङ्गै देखिन्छ। अब यो क्यान्डलको जुन अगाडिको जुन एउटा सानो रेड क्यान्डल अथवा ग्रिन क्यान्डल हुन्छ नि, त्यो क्यान्डल एउटा के त म्यानिपुलेसन क्यान्डल पनि हुन्छ हो। त्यो क्यान्डललाई चाहिँ हामीले यसरी त्यसको बडीलाई मार्क गर्ने, त्यो हाम्रो के हुन्छ अर्डर ब्लक हुन्छ, जहाँबाट चाहिँ ठुलो प्लेयरले बाई गरेको हुन्छ त्यो ठाउँ हाम्रो लागि के हुन्छ अर्डर ब्लक हुन्छ। त्यसपछि मार्केटले हामी यहाँ किन्छौँ, रिट्रेसमेन्टमा किन्छौँ होइन, त्यसपछि फेरि मार्केटले एउटा समाउँछ होइन, फेरि आउँछ, फेरि एउटा त्यस्तै अर्डर ब्लकमा अर्डर ब्लक अथवा एफभिजी होइन, त्यस्तै केही म्यानिपुलेसन क्यान्डलहरू क्रिएट गरेको हुन्छ जहाँ चाहिँ उनीहरूले हिडन बाई गरेको हुन्छ क्या, थाहै नपाउने गरी होइन। सो त्यस्तो पनि हुन्छ। सो यसलाई चाहिँ हामीले अर्डर ब्लक भनेर भन्छौँ। सो सिम्पल तरिका, बुझ्ने तरिका यही हो होइन। किन अब यो फ्यान्सी वर्डहरू चाहिँ म युज गर्दिनँ, तपाईँलाई बेसिक कसरी चाहिँ काम गर्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई बुझाउन खोजेको हो होइन। यो भयो तपाईँको बुलिस अर्डर ब्लक होइन। अब तपाईँको सेम बेरिस अर्डर ब्लक जस्तै बेरिस साइडमा तपाईँले यदि हेर्नुहुन्छ भने, जस्तै मैले भने नि कुनै एउटा रेन्जमा, कुनै एउटा चाहिँ तपाईँको रेन्जमा उसले किन्छ भने त्यो बुलिस हुन्छ अर्डर ब्लक, अथवा कुनै एउटा माथि गएछ रेन्ज क्रिएट गर्यो, यहाँनिर झ्याममा एउटा बेचिदियो भने, रेड क्यान्डल बनाएर बेचिदियो भने अब यहाँ के हुन्छ भन्दाखेरि यो लेभलमा चाहिँ उनीहरूले बेचेको हो भनेर तपाईँको ट्रेन्ड नै चेन्ज गराइदिन्छ कि, त्यस्तो पावर हुन्छ त्यो उनीहरूको त्यो क्यान्डलमा चाहिँ, त्यस्तो पुरै इन्गल्फिङ नै बनाएको हुन्छ कि, त्यस्तो पावर हुन्छ सेलिङमा होइन। त्यो भइसकेपछि मार्केटको स्ट्रक्चर चेन्ज हुन्छ अनि उनीहरूले के गर्छ, बढेपछि किताब फालिदिन्छ, फेरि बढ्छ फेरि फाल्छ, फेरि बढ्छ फेरि फाल्छ, सेम त्यो रिपिट हुन्छ क्या। तपाईँको यो साइकल हो, साइकल रिपिट हुने गर्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ सिम्पल तरिकाले बुझ्नुहोस् न। अब यहाँ पनि तपाईँ यो अर्डर ब्लक हुन्छ, किनकि यहाँ बेचेको बेचेर त यसरी खस्यो नि त, फेरि यहाँनिर उचालियो, रिटेलरले उचालियो उचालियो उचालियो, उनीहरूले बाई, उनीहरूले थोरै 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 उचाल्यो उचाल्यो, फेरि यहाँ झ्याममा बेच, फेरि उचाल्यो उचाल्यो उचाल्यो, फेरि झ्याममा बेचिदियो होइन। यसरी बेरिसमा चाहिँ उनीहरू चाहिँ बढ्दाखेरि बेच्न रुचाउँछन् क्या। सो सिम्पल भाषामा मैले बुझाएँ तपाईँलाई अर्डर ब्लक होइन। तपाईँले अब मलाई जहाँसम्म लाग्छ तपाईँले अरू भिडियो हेरिराख्नु पर्दैन, जहाँ जहाँ इम्पल्स यस्तो यस्तो क्यान्डल बन्छ त्यहाँ त्यहाँ त्यसको अगाडिको रेड क्यान्डल त्यसलाई मार्क गर्नुहोस्, त्यो अर्डर ब्लक हुन्छ। त्यसमा तपाईँले हेर्नुहोस्, भोल्युम हेर्नुहोस्, त्यहाँनिर कस्तो क्यारेक्टर बन्छ, त्यो जोनमा आएर यस्तो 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 लेभल बनिदियो भने होइन, टक्क तपाईँको हाई नै ब्रेक गरेर ओहो भोल्युम पनि आउन थाल्यो भनेपछि अब फेरि फेरि बाई तपाईँले एन्ट्री लिन सक्नुहुन्छ, तर तपाईँको स्टप लस पनि राख्नुपर्ने हुन्छ होइन। अब हरेक अर्डर ब्लकमा बाई गर्ने त कुरा भएन, तपाईँ कन्फर्मेसन लिइसकेपछि मात्र तपाईँले चाहिँ एन्ट्री लिने हो। सो त्यसरी चाहिँ हामीले चाहिँ अर्डर ब्लकको थ्रुबाट चाहिँ ट्रेड लिन सक्छौँ। सो यो थियो तपाईँलाई अर्डर ब्लक के हो भन्ने कुरा होइन, सिम्पल कुरा। त्यस्तो मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नु पनि भयो होला। See you in the next video त आजको लागि यति नै। See you in the next video.